नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। र आज चाहिँ मेरो भिडियो के बन्दैछ भने तपाईहरुले लिनुभएको अनुदान मार्फत लिनुभएको ट्र्याक्टरहरूको चाहिँ फाली कसरी सेट गर्ने भन्ने कुरो जानकारी दिन यो भिडियो बनाइरहेको छु। यो फाली चाहिँ अब हामीले कसरी सेट गर्ने भन्ने कुरा तपाईहरुलाई थाहा छैन होला, त्यही थाहा छैन होला। यसलाई चाहिँ आज कसरी फिट गर्दाखेरि राम्रोसँग जोत्छ, बाँझो बस्दैन, अलि टेकाउ हुन्छ, मसिनो एकैचोटि मसिनो पार्छ भन्ने कुरा जानकारी दिन गइरहेछु। सो यसलाई चाहिँ आज हामी फिट गरेर देखाउने पनि छु। हेर्न सक्नुहुन्छ अहिले मेरो अगाडि यो दुईटा धुरा छ, यो चाहिँ 7 HP ट्र्याक्टरको हो। अनि यहाँ फाली छ, फाली चाहिँ यसको 16वटा लेफ्ट 16वटा राइट को छ। अनि यसको नटहरू चाहिँ प्याकेटमा छ। सो यसलाई चाहिँ अब हामीले कसरी फिट गर्ने त तपाईहरुलाई थाहा छैन भने यो भिडियो पुरा हेर्नुहोला। फिट गर्ने तरिका म सिकाउन गइरहेछु। यसको अब हामी फिट गर्नेतर्फ लागिरहेछु है त। सुरुमा एउटा ल्याउँ होइन, जताको लिए पनि एउटा फाली ल्याउँ, ट्याक्क यसरी राख्नु होला। अनि यो एक थरीको, यो एक थरीको भयो होइन। अब यसलाई चाहिँ यसरी हाल्नुहोस्, एउटा तलतिर फर्काएर हाल्नुहोस्, एउटा माथितिर फर्काएर हाल्नुहोस्। हेर्नुहोस् यहाँ देखिरहनु भएको छ अहिले मैले हाल्नु लागेको, यसरी फर्काएर हाल्नुहोस्। नट यो छेउछेउको प्वालमा लाग्छ, यो छेउको प्वालमा लाग्छ, यसको यो छेउको, यो छेउको, यो छेउको प्वालमा नट लगाउने हिसाबले चट्ट नट यहाँनिर छिराउनुहोस् है। यसरी नट छिराउनुहोस्। अनि यसमा आउँछ एउटा स्प्रिङ वासर, स्प्रिङ वासर आउँछ यस्तो, त्यो पहिला हाल्नुहोस्, त्यसपछि बोल्टो कसिदिनुहोस् होइन। हेर्न सक्नुहुन्छ कसेको मैले। अब यसलाई यसरी समात्नुहोस्, फेरि अब यस्तै खालको यतापट्टि यसरी हालिदिनुहोस्, यसरी हालिदिन सक्नुहुन्छ। तपाईँलाई एकदम इजी हुन्छ है। इजी तरिकाले चाहिँ तपाईँहरूले कस्न सक्नुहुन्छ है। हाल्नुहोस्, अब यस्तै गरी हाल्दैछु म। वासर हालेँ, फेरि कसिदिएँ नट। अब अर्कोतर्फ होइन, यहाँनिर छ। अब अर्को यो माथितिर फर्केको हाल्नु पऱ्यो होइन। अब हामीले यहाँ दुईतिर हालिसक्यो, पारिपट्टि तलतिर फर्केको, वारिपट्टि तलतिर फर्केको। अब यतापट्टि माथितिर फर्केको छ, अब यतापट्टि पनि माथितिर फर्किहाल्नु पऱ्यो। यसरी जोडी मिलाएर हाल्नुभयो भने यसले चाहिँ धेरै मसिनो एकैचोटिमा कम्प्लिट गरिदिन्छ है। खेतबारी जोत्दाखेरि चाहिँ बाँझो बस्ने अवस्था केही आउँदैन। सो हेर्न सक्नुहुन्छ, हालिसकेँ। अब देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् पहिलो हालेको कस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ, एकदम राम्रो देखिरहेको छ कि छैन। अब यसै गरी म अरू पनि फिट गर्न गइरहेको छु। अहिलेलाई त हेर्न सक्नुहुन्छ सुरु स्टेपमा कसरी हाल्ने त। अब यो छ होइन, अब हामीलाई यसको धार त कता फर्किएको छ, धार यता फर्किएको छ, यतापट्टि बोधो छ, यतापट्टि धार छ, यो सुल्टो हो। अब यही खालको हामीले यहाँ लियो भने यही खालको यही लाइनमा यसरी हाल्नुपर्छ। हेर्नुहोस् हल्का यता अगाडिपट्टि हाल्नुहोस्। अब यो घोप्टो पर्छ, यो घोप्टो परेपछि यता हालिदिनुहोस्, ठ्याक्क अगाडिपट्टि हालिदिनुहोस्, लेफ्ट राइट कति सजिलो छ होइन त।
खिएर त सकिन्छ पछि हैन, जोत्दा जोत्दा खिएर सकेपछि त फिट कसरी गर्ने त भन्ने कुरा धेरै जानकारी पाउनु। पहिला त अब पसलेहरूले फिट गरेर दिन्छ, पछि आफूले लगाएपछि त कसरी फिट गर्ने त जान्नु पर्यो। त्यस कारणले फालीहरू लगाइसकेपछि तपाईँहरूले एकदम सजिलो हुन्छ भन्ने मलाई आशा लागिरहेको छ। अब हामी यहाँनिर हेरौँ, यो फर्केको छ यसरी पालै पालो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस पाराले होइन भइसक्यो। हेर्नुहोस्, मैले कसिसकेँ, अब लास्टको नट हालिसकेँ, कसेर हालिसकेँ, कसिसकेँ। भाग्यो भाग्यो। ल हेर्न सक्नुहुन्छ, अब यसको रोल मिल्यो, यो छ, यो छ, अब यहाँ फेरि यता जान्छ होइन, अब यो यता फर्केको छ, यता फर्केको छ, यताबाट यस्तो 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 हुँदै क्रस हुँदै आउँछ है त, क्रस फाली। ल अब यहाँनिर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भनेर देखाउनु गइरहेको छु। मैले चाहिँ सबै फिट गरिसकेँ एकपट्टिको होइन, यसरी फिट गरिसकेँ, मैले देखाउनु खोजेको हो तपाईँहरूलाई। सो अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, कस्तो भनेदेखि यो यता फर्का छ, यो यता फर्का छ, यो यता फर्का छ है त। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यता फर्का छ, यो यता फर्का छ, यो यता फर्का छ। जसले गर्दा चाहिँ काट्दाखेरि चाहिँ मसिनो पारेर काट्छ। र अनि एउटा कुरा तपाईँहरूलाई राम्रो पक्षको कुरा चाहिँ के भनेदेखि यो छेउको जुन यहाँनिर टुक्रा हुन्छ नि, हो यो फालीको यहाँ टुक्रा हुन्छ नि यहाँनिर एउटा सकेट जत्रो, यो छुट्टै टुक्रा हो है। यो एउटा स्टेपको चाहिँ यो छुट्टै टुक्रा हुन्छ, किनकि जुनै पनि ट्र्याक्टरमा यो एउटा टुक्रा छुट्टै आएको हुन्छ। यसमा चाहिँ फाली फिट गर्ने तरिका कस्तो भनेदेखि यो नयाँ तरिका है, तपाईँहरूलाई म ज्ञान दिन गइरहेको छु। यो लेफ्ट साइडको भयो भने सबै एकैतिर फर्केको हाल्दैछु कि, किनभने यो एकैतिर फर्काउनुको कारण चाहिँ के भनेदेखि नि यसले चाहिँ छेउछेउमा अब तपाईँहरूको त खेतमा जोत्नुहुन्छ होइन, खेतमा जोत्नुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो छेउछेउमा आली आली छेउछेउमा जोत्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ यहाँ एउटा गाडिने भयो, एउटा भित्रै बस्ने भयो होइन, एउटा त गाडिने भयो, यता चिरा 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 पार्ने भयो होइन। त्यसको लागि छेउछेउमा चाहिँ एकदम सिधा लेभलमा काटिदिन्छ कि यसले चाहिँ। यसो गर्दाखेरि चाहिँ होइन सबै भित्रपट्टि फर्काइदिएको छु नि मैले, यसले गर्दा चाहिँ सिधा काट्छ कि छेउछेउमा। अब यस्तो छेउ आलीको छेउमा काट्नु पऱ्यो भने त यसले त सिधा काट्दै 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 लान्छ। तपाईँहरूलाई त्यो चिरा चिरा गन्द्रङ गन्द्रङ उफार्नु पनि उफार्दैन यो पछि आलीतिर होइन। यो नयाँ तरिका चाहिँ आएको छ है, तपाईँहरूलाई एकदम जानकारीमूलक, एकदम सजिलो, खेती गर्न सजिलो होस् भन्ने तरिकाले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। किनकि ट्र्याक्टर लगेपछि त गाह्रो हुन्छ नि तपाईँहरूलाई होइन। अब कसरी जोत्ने आयो तेरिका, यो भएन, छेउमा उफ्रिन्छ, पल्टा लाग्यो भन्ने डर हुन्छ। अब यो भएपछि चाहिँ छेउमा पनि यस्तो मजाले चिल्लो पारेर काटिदिन्छ कि यसले, यसरी फिट गरिदिएपछि चाहिँ होइन। ल देखिहाल्नुभयो, मैले एउटा तयार पारिसकेँ। ल कस्तो लाग्यो प्रतिक्रिया बताउनु होला। त्यसै गरी अब अर्को पनि फिट गरेर म देखाउनेछु। ल यसको अब यसको चाहिँ अब यो ट्र्याक्टर हामीले अगाडिपट्टि फर्कायो भने यो दाहिने साइडको भयो होइन। अब तेब्रो साइडको फिट गर्नु पऱ्यो भने चाहिँ तपाईँले यही धुरालाई जुन छ यो सकेटवाला, यो झिक्न पनि मिल्छ तपाईँहरूलाई, सानो सानो खेतमा जोत्नलाई यो झिक्न पनि मिल्छ क्या, यो झिक्न पनि मिल्छ होइन। त्यस कारणले यसलाई चाहिँ छेउपट्टि नै पार्नुपर्छ है, यो सकेटलाई चाहिँ छेउपट्टि नै पार्नुपर्छ। अब छेउपट्टि पार्दाखेरि तपाईँहरूको आलीहरू काट्ने बनाइदिएको छु मैले, यस्तै यस्तो एकपट्टि नै फर्काइदिएर। अब त्यस्तै गरी यो पनि बनाउनेछु, एकदम तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। अब म फिट गर्न गइरहेको छु, यसलाई यसरी फर्काएर अब हामी खाली लिनेछौँ।
अर्को तरिकाबाट। यो पनि धार त अगाडि नै फर्काउनु पऱ्यो, अब यता फर्कायो भने त यो उल्टो भइगयो होइन, दुइटै एकैतिर लाग्ने। अब यो धारलाई चाहिँ यसरी फर्काएर हाल्ने हो कि जुन यो भाग चाहिँ अब यसरी यहाँ बस्छ होइन, लामो सकेट भित्रपट्टि राख्नु पऱ्यो नि त हामीले। यसरी बस्छ। अनि अर्को फाली अब यसरी यसरी बस्छ है गाइजहरू। यो चाहिँ यस्तो हुन्छ। अब म फिट गरेर देखाउँछु है त। फिट गरिसकेपछि
ल हेर्न सक्नुहुन्छ, दुइटै फिट गरिसकेँ मैले। यो देब्रेपट्टिको भयो, यो दाहिनेपट्टिको भयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो यतापट्टि छेउकोमा पनि यस्तो बनाइदिएको छु र यतापट्टिको छेउमा पनि यता यस्तो बनाइदिएको छु है त। ल एकैतिर फर्काएर देख्न सक्नुहुन्छ। ल सो फाइनली गाइज मैले चाहिँ फिट गरिसकेँ। फाइनली गाइज हामीले चाहिँ हलो फाली फिट गरिसकेका छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो, मैले सिकाएको राम्रो लाग्यो कि लागेन, तपाईँहरूको प्रतिक्रिया बताउनुहोला, कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि, भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। तपाईँहरूकै माझमा आउने नै छु अर्को भिडियो लिएर। हवस् त धन्यवाद। प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त धन्यवाद।